एउटा चाहिँ कस्तो भने एक त म बाबु भएर म लगभग लगभग सुत्केरी अवस्थामै थिएँ भनौँ यो चलचित्रको हाम्रो सुटिङ गर्दाखेरि। अनि त्यसपछि मैले अब गरिरहेको यत्रो वर्षदेखि जे होस् भनौँ न कामहरू गरिरहेको थिएँ, तर कहिलेकाहीँ त्यो माइन्डमा चाहिँ हुन्छ कि अलिकति स्ट्रङ त्यो प्रेजेन्स भएको चाहिँ क्यारेक्टर गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ।
यो हाम्रो अभिमन्यु चाहिँ नेपाली भर्सनमा मात्रै होइन, हिन्दी भर्सनमा पनि अब आउँदैछ होइन।
ट्रेलर हेरेर मलाई मजा आयो।
हिन्दी भर्सन दुइटैमा आउँदैछ। र अब हजुरलाई जुन चाहिँ नेपाली कम्फोर्टेबल लाग्छ नेपाली पनि हेर्नुहोस्, हिन्दी भाषा कम्फोर्टेबल लाग्छ त्यो पनि हेरिदिनु होला।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, चलचित्र अभिमन्यु च्याप्टर 1 यसअघि रिलिजको लागि 4 पटक रोकिएको थियो। पटक पटक रोकिएर सर्दै अब यो चलचित्र बल्ल 19 मक्सिरबाट चलचित्र घरमा रिलिज हुने भएको छ। यसअघि सामाजिक एवं पारिवारिक कथामा चलचित्र पूर्णबहादुरको सारङ्गी निर्माण गरेर कीर्तिमान व्यापार गर्न सफल निर्माता विनोद पौडेलले चलचित्र अभिमन्यु च्याप्टर 1 निर्माण गरेका हुन्। तर यो चलचित्रलाई सस्पेन्स क्राइम कथामा निर्माण गरिएको छ। दर्शक पनि चलेको कलाकार समेत नभएको भन्ने आरोप समेत खेप्नु परेको चलचित्र अभिमन्यु च्याप्टर 1 को सोमबार ललितपुरमा प्रिमियर सो गरियो। कामेश्वर चौरसिया, लक्ष्मी बर्देवा, गौमाया गुरुङ, सरिता गिरी, किरण श्रेष्ठ, शिशिर वाङदिङ लगायतको मुख्य भूमिका रहेको यो चलचित्रले प्रिमियर सोमा कस्तो प्रतिक्रिया पायो, चलचित्र हेरेर यसका कलाकारसँगै अन्य चलचित्र कर्मीले कस्तो प्रतिक्रिया दिए, उनीहरूको भनाइ यो रिपोर्टमा राखिएको छ। रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौं कार्यक्रमतर्फ नै।
होइन, स्क्रिप्ट नै मन परेर चलचित्रमा म चाहिँ अनुबन्धित भएको थिएँ होइन। अब सुरुवाती मेरो यसको चाहिँ स्क्रिप्ट पढ्दै गर्दाखेरिको पनि जर्नी एकदम इन्ट्रेस्टिङ छ क्या खासमा चाहिँ। एउटा चाहिँ कस्तो भने एक त म बाबु भएर म लगभग लगभग सुत्केरी अवस्थामै थिएँ भनौँ यो चलचित्रको हाम्रो सुटिङ गर्दाखेरि। अनि त्यसपछि मैले अब गरिरहेको यत्रो वर्षदेखि जे होस् भनौँ न कामहरू गरिरहेको थिएँ, तर कहिलेकाहीँ त्यो माइन्डमा चाहिँ हुन्छ कि अलिकति स्ट्रङ त्यो प्रेजेन्स भएको चाहिँ क्यारेक्टर गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ। अनि स्क्रिप्ट पढ्दाखेरि थियो त्यो त्यस्तो थियो। अनि तर मैले स्क्रिप्ट हामीले सुरुमा जुन स्क्रिप्ट हातमा पाएको थियौँ त्योभन्दा पनि एक्जिक्युसन चाहिँ वे बेटर छ।
है, तपाईँलाई कस्तो लागिरहेको छ सुनम?
मलाई त सबैभन्दा खुसीको यो अहिले यो जुन अहिले चाहिँ मलाई खुसी लाग्नुको चाहिँ मेन कुरा के हो भने चाहिँ कामेश्वरको लागि I'm so happy for him.
अलि यता आउनुहोस् न।
किनभनेदेखि यत्रो लामो हाम्रो लागि पनि हो, हाम्रो टिमको लागि त छँदै थियो, अझ उसको लागि चाहिँ अझ म खुसी छु कि यो अभिमन्यु चाहिँ फिल्म रिलिज भएर अनि यहाँसम्म आइपुग्दाखेरि चाहिँ ओभरअल मुभी अघि तपाईँले भने जस्तै चाहिँ एउटा फिमेल ओरिएन्टेड मुभी भन्नुभयो नि, एकदमै यो रिस्क लिएर प्रोड्युसर साहबले विनोद सरले चाहिँ तिनवटा फिमेल क्यारेक्टरलाई राखेर त्यो वरिपरि पेरिफेरीमा चाहिँ त्यो क्यारेक्टर बिल्डअप गरेर स्टोरी बिल्डअप गरेर त्यो कन्टेन्टलाई क्रिएट गरेर यहाँसम्म पुऱ्याउनु भनेको त स्टोरी नै स्ट्रङ र त्यो पात्रहरूलाई चाहिँ लुकाएर यत्रो महिना 6 मन्थ हो 6 मन्थ भयो 6 मन्थसम्म हामीले चाहिँ यसलाई चाहिँ हाइड गर्दा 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 आज जहाँ आयो भन्न पनि मजा आयो नि त।
भइसक्यो।
फिमेल ओरिएन्टेड मुभी सुन्नलाई पनि म त मजा आइरहेछ कि कति वर्षदेखि
मजा आइरहेछ। सरी पुरुषहरू पुऱ्याइरहेछौँ एकछिन।
होइन। त्यसको मतलब यो होइन कि जति फिल्महरू बनिरहेछ तर मेल कन्टेन्ट हुन्थ्यो भनेदेखि यहाँ चाहिँ फिमेल कन्टेन्ट भएको हुनाले चाहिँ अलिकति डिफ्रेन्ट वेमा आएको छ। अनि त्यो हिसाबले पनि हामीले चाहिँ कन्टेन्टलाई चाहिँ अलिकति स्टोरीलाई चाहिँ लुकाउँदा लुकाउँदा आजसम्म नि अलिक तपाईँले भने जस्तै हो यो त फिमेल ओरिएन्टेड मुभी भन्यो नि, त्यसले नै सुन्दा आनन्द लाग्यो। आज मुभी यत्रो अडियन्सले हेर्दा बिचमा बसेर हेर्दाखेरि चाहिँ मजा पनि लाग्यो।
जसले सहायक पात्र निभाइरहेको व्यक्तिले मेन लिडमा काम गरिरहेको परिप्रेक्ष्यमा त्यो पनि यस्तो राम्रो चलचित्र कस्तो लाग्यो सुन?
म आभारी छु। म मलाई सबभन्दा राम्रो लागेको चाहिँ कस्तो भनेदेखि मलाई आफैमा स्क्रिप्ट मलाई हुनुपर्दो रहेछ क्या, स्क्रिप्ट हुनुपर्दो रहेछ। कसैलाई कलाकार बनाउनको लागि स्क्रिप्ट नै हुँदो रहेछ क्या। अब म अहिलेसम्म गरेको कामहरूमा अब जति पाएको छु त्यसमा अब राम्रो सबले सराहना गर्नुभएको छ, त्यसको लागि आभारी छु म। तर लिड क्यारेक्टर बनाउनको लागि चाहे एक्टरै बनाउनको लागि स्क्रिप्ट नै हुँदो रहेछ। मसँग भएको शब्द अहिले यही हो।
मजा आइरहेछ
म आएँ, मलाई आयो छ,
र अभिनय सन्तुष्ट हुनुहुन्छ?
आशीर्वाद छ यो महादेवको।
यता हजुर
हो नि, 3-4 चोटि रोकेर सर्दै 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 बल्ल आज हेर्न पाइयो। अनि आज मैले मेरो बुवा आमालाई पनि परिवारलाई पनि लिएर आएँ र रजौरे क्यारेक्टर उहाँलाई अटेन्सन चाहिन्छ है।
हल्ला
रजौरे क्यारेक्टर जोबाट इन्सपायर भएको हो, बसन्त रजौरे सर पनि आउनु भएको थियो, हेरेर जानुभयो। अनि उहाँको उपस्थिति मेरो लागि अझै विशेष भयो। अनि म काँकरभिट्टा पढ्दाखेरि मैले एकजना डिएसपी देखेको थिएँ, अहिले त उहाँ सिनियर पोस्ट बढिसक्यो। अनि उहाँलाई पनि उहाँको काम देखेर चाहिँ मैले आफ्नो क्यारेक्टरको नाम मायादेवी रजौरे राखेको थिएँ। अनि फिल्ममा त मायादेवी भन्दा नि धेरै रजौरे चल्छ, आफ्नै तारिफ फेरि। अनि रजौरे आज बसन्त रजौरे सर आउनुभयो, अनि त्यो मेरो लागि अझै विशेष रह्यो।
कस्तो लागिरहेछ? फिलिङ सुन्न चाहन्छु म आज।
I think म पनि हाम्रो सरिता दिदीले भनेको कुरामा एग्री गर्न चाहन्छु होइन। स्पेसली अब कामलेश दाईको मैले अब मुभी पहिल्यैदेखि हेरिरहेको होइन, यत्रो समयपछि चाहिँ दाइले त्यो स्पेस पाउनु र स्पेसली अब म एज अ एक्टर चाहिँ यहाँ सबैजना भेटरन नै हो भन्दा मभन्दा सिनियरै हुनुहुन्छ र सेभेन सिजले गर्दाखेरि चाहिँ भनौँ न यस्तो खतरा कास्टसँग काम गर्ने पाएँ, यस्तो एकदमै like well known well experience एक्टर्सहरूसँग काम गर्नु नै मेरो लागि चाहिँ एकदमै I'm very grateful for that. अनि आफूलाई एकदम लकी एक्टर मान्छु हुन्छ नि, एकदमै राम्रो राम्रो टिमहरूसँग काम गर्नु पाएको छु र हाम्रो दर्शकहरूको माझ आउँदैछ यो थर्सडेदेखि। सो दर्शकहरू आएर अहिलेसम्म साथ दिनुभएको छ, अभिमन्युलाई पनि साथ दिनुहुन्छ भन्ने हामीले ठुलो आशा गरेका छौँ।
अब म महिलाहरूलाई अलिकति पछाडि जान र पुरुषहरूलाई अगाडि आउन अनुरोध गर्न चाहन्छु। होइन, पुरै साइडमा जानु पर्दैन।
पुरुषहरूलाई अब अगाडि। अब पहिला त यो चलचित्र जुन छ, अब यसको जनर जुन छ, अब थ्रिलर सस्पेन्स, अघि ऊ चाहिँ सरिताले भने जस्तै म पर्सनली भइहाल्यो, तर मेन चाहिँ यो फिल्म चाहिँ कामेश्वरको लागि हो फेरि है। मैले एज एन एक्टर कतिको पोटेन्सियल भएको हो मैले भनिरहन्थेँ। कहिले कहिले मान्छेले उसले परीक्षा लिन्छ कि उसको परीक्षा लिएको हो होइन। आज चाहिँ अब त्यो परीक्षाको अब परीक्षा फल निक्ल्यो भनौँ न, र सम्भावना बोकेको भन्छु म। आफूलाई एकछिन एक्सक्लुड गरेर अब म भयो भने भन्न मलाई अलिक अप्ठ्यारो होला, मैले आफूलाई चाहिँ अब निकालेर गर्दाखेरि चाहिँ सम्भावना बोकेको चलचित्र अहिले अब यो चलचित्रको बजार ताती पनि रहेछ होइन। यो 82 साल अहिलेसम्मलाई सुखद छ होइन, अझै राम्रो भइसकेको छ भन्ने हामीले एज अ टिम आश गरेका छौँ। र यो मेरो पनि सौभाग्य कि मैले अब यतिको बुलन्द कलाकारहरूसँग चाहिँ अब स्क्रिन सेयर गर्न पाएको छु है। I'm thankful to Seven Seas. I think so, किनभने त्यो विषयवस्तुबाट एकदमै फरक धारमा जानु भनेको त्यो एउटा रिस्क लिएकै हो भनौँ न। That is commendable. त्यो अब त्यो रिस्क लिनुभएकोमा उहाँहरूलाई हार्दिक बधाई छ, किनभने हामी त्यो रिस्कमा आयौँ होइन। सो यस।
किरणजीको नि कुरा सुनौँ है, अब सुनौँ न आजको फिलिङ सुनाउन विशेष।
मलाई त अब यो जुन हिसाबले तिन चारचोटि सिनेमा सर्यो
अलिक बिचमा गएरै बोलिदिँदा ठिक हुन्छ होला, माइक लिएरै।
रिलिज हुन्छ हुँदैन, हुन्छ हुँदैन, त्यो थियो नि त। अनि आज सिनेमा जस मङ्सिर 18 गते आउने भएपछि एउटा रिलिफ, जुन सिनेमा हेऱ्यौँ, जुन हिसाबको रेस्पोन्स पायौँ, जुन हिसाबको सम्पूर्ण कलाकारहरूको काम छ होइन। अनि म त यो टिममा हुनु नै एउटा त्यो भनौँ न एउटा के भन्छ क्लाउड नाइनमा छु अथवा के भन्छ नि होइन, जस म चाहिँ एकदमै भाग्यमानी छु सिजु दाईसँग होइन, हाम्रो दाजुसँग, दिदीसँग एउटा स्क्रिन सेयर गर्नु पाउँदा चाहिँ म एकदमै खुसी छु। अनि तपाईँले भने जस्तै हामी सिनेमामा अलिकति डिफ्रेन्ट टेस्ट चाहिँ ल्याउनै पर्छ, जुन अब सेभेन सिज सिनेमाले गर्नुभएको छ होइन, अझै अझै अरूहरूले पनि गर्दैछन्। अब यो जुन हिसाबको क्राइम सस्पेन्स थ्रिलर छ, अब यो चाहिँ चलोस् नचलोस् तर धेरै मान्छेहरूले चाहिँ अब डिफ्रेन्ट सिनेमा बनाउनु पर्छ है भन्ने चाहिँ एउटा सोच राख्छ भनौँ न यो सिनेमाले गर्दा चाहिँ। अब हाम्रो मङ्सिर 18 गते चाहिँ फाइनली फिल्म लाग्दैछ अभिमन्यु च्याप्टर 1। प्लिज गएर हेरिदिनु होला, तपाईँहरूको पैसा खर्च जाने छैन, यो मेरो ग्यारेन्टी, यो मेरो ग्यारेन्टी भयो।
हजुर हजुर हजुर।
मङ्सिर 18, जय अभिमन्यु, जय नेपाली सिनेमा।
बितेका सालहरू हो, साल बितिसक्यो, क्यालेन्डर बदलिसक्यो होइन, साल बदलिसक्यो, अब नयाँ आउँदैछ। मलाई लाग्छ त्यो अब त्यो भइसक्यो, अब आउनेवाला छ। म अब त्यो आउनेवाला कुरालाई म आत्मसात गर्न चाहन्छु। त्यो सिख मेरो लागि आफ्नो हो होइन, अब प्रत्येकको हुन्छ, अब आफ्नो आफ्नै हो। अब जति गरे नि त्यो भयो नि, जे गरे नि, हेर्नु सानो सानो खोला पनि आखिर गएर मिसिने भनेको समुद्रमै हो। गर्नु यही थियो होइन दाइ, पुग्नु यही थियो, जे गरे नि यही पुग्नु रहेछ जस्तो लाग्छ मलाई। बस यति हो।
अघि तपाईँले भनेको जस्तै यो हाम्रो अभिमन्यु चाहिँ नेपाली भर्सनमा मात्रै होइन, हिन्दी भर्सनमा पनि अब आउँदैछ होइन।
ट्रेलर हेर्दा चाहिँ मलाई मजा आएको थियो।
हिन्दी भर्सन दुइटैमा आउँदैछ। र अब हजुरलाई जुन चाहिँ नेपाली कम्फोर्टेबल लाग्छ नेपाली पनि हेर्नुहोस्, हिन्दी भाषा कम्फोर्टेबल लाग्छ त्यो पनि हेरिदिनु होला। र अभिमन्यु किन पनि हेर्नु भन्छु भनेदेखि हामी थोरै पनि अलिकति अगाडिदेखि नै भन्दै आइरहेको थियौँ कि अलिकति थोरै कन्फिडेन्टका साथ भन्दै आइरहेको थियौँ कि यो अलिकति फरक धारको मुभी चाहिँ छ। अलिकति अब पुरै निक्लिसक्यो, सबै कुराहरू निक्लिसक्यो, अलिकति थोरै फिमेल ओरिएन्टेड मुभी भएको हुनाले चाहिँ कसरी पोर्ट्रेट गर्नु भएको छ राइटरले, डिरेक्टरले फिमेलहरूलाई चाहिँ कसरी पोर्ट्रेट गर्नु भएको छ त्यो चाहिँ अवश्य अभिमन्यु हेर्नु होला। अभिमन्यु चाहिँ कसरी जालमा पऱ्यो त्यो चाहिँ हेर्न अवश्य आउनु होला।
अभिमन्युजी
मेरो अब त्यही छ, अब बेग्रो प्रतीक्षामा म पनि थिएँ हेर्नलाई आफ्नो काम फरक धार। सेभेन सिजलाई धन्यवाद दिन चाहन्छु, मुकेश खनाल सरलाई धन्यवाद दिन चाहन्छु कि उहाँको स्क्रिप्टको पहिलो चयनमा म परेँ। त्यसपछि मेरो सरिता दिदी हुनुहुन्छ, गौमाया हुनुहुन्छ, किरण ब्रदर भयो, दाई हुनुहुन्छ, लक्ष्मी स्पेसली म सेबिता अधिकारीलाई धन्यवाद दिन चाहन्छु। जति मतलब कि सबको प्रयासमा हाम्रो आएर हिजो अभिमन्यु बनेको छ, हेर्न लायकको छ। मेरो आफ्नो विश्वास अनुसार म भन्न चाहन्छु कि हेर्न लायकको छ, हेरिदिनुहोस्, हेर्नुपर्छ, हेरिरहनुपर्छ जस्तो लाग्छ मलाई, हेरिराख्नु होला।
रवि दाई, रवि दाई,
चाहनुहुन्छ?
हामी सबै अभिमन्युको टिमको तर्फबाट यो मङ्सिर 18 गते डिसेम्बर 4 बिहिबारको दिन नेपाल लगायत पुरा विश्वमा अभिमन्यु चलचित्र प्रदर्शन हुन गइरहेको छ। हजुरहरूको यसरी नै साथ, माया, आशीर्वाद सदैव हामीले पाइरहेकै छौँ। जय जननी, जय देश, जय नेपाल, जय नेपाली चलचित्र, जय होस्।
जय Nepali cinema.
thank you so much.
Thank you so much everybody, God bless you all.
दाइहरूले यस्तो राम्ररी भनिसक्नुभयो। हजुर सबै I भन्दै हजुर होइन, हजुर मिडियाकर्मीहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद।
एकजना एकजना भनिदेऊ न।
हामीले यति
औ यस।
Yes yes yes, मेरो तर्फबाट पनि।
धेरै होइन पोस्टपोन हुँदाखेरि पनि तपाईँहरूले हामीलाई एकदमै साथ दिनुभएको छ।
8 महिना भयो होला होइन, लाग्न थाल्यो। 8 महिनादेखि अब on and off, on and off, on and off यही फिल्ममा हुँदाखेरि अब मलाई त्यतिखेर भित्र एज अ अडियन्स हेरिरहेको थिएँ कि मैले, अनि हामीले नसोचेको ठाउँमा अडियन्सहरू हाँसिरहनु भएको थियो है, अनि नसोचेको ठाउँमा कराइरहनु भएको थियो। त्यो इन्ट्रेस्टिङ लाग्यो मलाई त्यो कुरा चाहिँ है। जस एउटा ठुलो अहिले रिलिफ भयो जस्तो भएको छ, त्यही हो मलाई चाहिँ।
तपाईँ तिनैजनालाई लाग्छ कि लाग्दैन कि नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ अलिकति सस्पेन्स थ्रिलर लिएर आउँदाखेरि चाहिँ एक हिसाबले चाहिँ रिस्क मोलिएको हो भन्ने लाग्छ कि लाग्दैन तपाईँहरूलाई? जसले एन्सर गर्दा पनि हुन्छ। राइटरबाटै जाउँ, कथा जसले निर्माण गर्नुभयो।
होइन, यस्तो हो, अब सबै खाले कथाहरू चलिरहेछन् होइन। अब जेरी अन टप आयो, त्यस्तो खालको कथा पनि चल्यो, परान आयो त्यो पनि चल्यो, परानभन्दा अगाडि यस्तै खालको पूर्णबहादुरले त अब रेकर्डै राख्यो होइन। त्यही भएर नेपाली अडियन्सलाई यही मात्र मनपर्छ त्यही मात्र मनपर्छ भन्ने छैन। अहिलेको जमानामा मेरो विचारमा हाम्रो यो दक्षिण एसियामै सिनेमा हेर्नेमा सबैभन्दा लिटरेटमा नेपाली अडियन्स पनि पर्छ जस्तो मलाई लाग्छ होइन। हामी नेटफ्लिक्स पनि हेर्छौँ, एमाजोन प्राइम पनि हेर्छौँ, सबै खाले फिल्म हेर्छौँ देश विदेशी। त्यही भएर यो त्यो मात्र मनपर्छ भन्ने छैन। त्यही सोचेर नै अब हामीले आँट गरेरै एउटा नयाँ जनरामा अहिलेसम्म नेपालमा चाहिँ सस्पेन्स थ्रिलर खासै धेरै बनेको छैन। त्यो भएर हामीले
बने पनि चलेको छैन होला, त्यो पनि म भन्नै चाहन्छु।
एक दुईवटा बनेको छ गएको 8-10 वर्षमा, चलेको छैन। तर पनि अब चल्छ कि अडियन्सको हुन्छ नि टेस्ट फेरियो कि भनेर एक प्रकारले चेक गर्नलाई पनि हामीले बनाएको हौँ। अब त्यो पर्सि बिहिबार शुक्रबार थाहा हुन्छ।
यो चलचित्र अभिमन्यु त्यसरी साबित होला कि नहोला, तपाईँलाई के लाग्छ?
मलाई सोध्नुभयो भनेपछि हुनपर्छ, हुन्छ पनि, कन्फिडेन्ट नै बसौँ, के थाहा भोलिको दिन कसले हेरेको छैन है। आश चाहिँ त्यही हो, त्यही आश राखेर नै हामीले सुरुवात गरेको, यहाँसम्म पुगिसक्यौँ अनि अझै अगाडि बढ्नको लागि आश गर्छौँ। यो कसो हो भने if this film becomes a hit, right, चल्यो भनेपछि हजुरको शब्दहरूमा इन्डस्ट्रीको लागि राम्रै हो, होइन? हो कि नै? अरू जनर्सहरू एक्सप्लोर गर्न पाइन्छ हामीले, अरू भिन्न भिन्न प्रकारको फिल्महरू हेर्न पाउँछौँ। हजुरले अगाडि जुन क्वेसन सोध्नु भएको थियो थ्रिलर हो, रिस्क हो कि होइन भनेर, हुन त यो हाम्रो क्षेत्र नै रिस्की बिजनेस हो, लगानी लगाएर फिल्म बनाउने रिस्की बिजनेस हो, right? There are lot of other industries, but this industry specifically होइन, रिस्की बिजनेस हो। चल्छ चल्दैन धेरै कुराहरूमा निर्भर पर्छ, टिमवर्क हो, अडियन्स होइन हुनुहुन्छ। सो मलाई लाग्छ चल्छ, चल्नै पर्छ, त्यही आश राखेर नै बनाएको।
सो अलिक काम गरिरहनु भएको, तर एक हिसाबले चाहिँ दर्शकको नजरमा धेरै नपरिरहेको कलाकार नै लिनु भएको छ होइन? यसमा आफूलाई पनि अलिकति रिस्क मोलेको भन्ने फिल भइरहेको थियो कि थिएन तपाईँहरूलाई आफैलाई?
त्यो त प्रड्युसरसँग नै सोध्नु,
अब यस्तो छ, प्रड्युसरहरू हामीले के भन्दाखेरि हाम्रो प्रड्युसरहरू चाहिँ अलिकति रिस्क टेकिङ लिने प्रड्युसरहरू बन्नुभयो क्या।
हजुर।
उहाँको नेचर नै त्यस्तै छ।
अब जस्तै कस्तो छ भन्दाखेरि अब यो जनर त्यति धेरै एक्सप्लोर हुँदैन क्या। जस्तै एक सर्ट गरौँ नि त, वान सर्ट हेरौँ नि त, अनि त्यसपछि हामीले किन त्यो अन्डरडगहरू लिएको भन्दाखेरि अनि उहाँहरूको इन्स्टाग्राममा टिकटकमा भ्यू नहोला, तर एक्टिङ हो नि त फिल्मलाई चाहिने, त्यो कुरा होइन क्या। एक्टिङले गर्छ क्या, जे गर्छ त्यो हो खासमा।